Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on MC Blackstar को थाहा छ आमा भन्ने गीत featuring Ganesh Dai. So yeah, it's produced by Bardaan. दुईटा कुरा चाहिँ दामी लागिरहेको छ अहिले मलाई। ब्ल्याकस्टार पनि कन्सिस्टेन्ट भइरहेछ। अस्ति जेकेसँगको गीत अनि लाइक कमिङ टु your होइन, एउटा लिजिट एभ्री टाइम मैले ब्ल्याकस्टारसँग कुरा गर्दाखेरि भाइ कन्सिस्टेन्ट हुनु पऱ्यो त्यो भनेर हुन्थेँ। So it's is good to see that है। अनि या अर्को राम्रो point is to see Ganesh Dai again. Last time हामीले I think सुनेको वाज विथ बिजेनसँगको ट्र्याक सुनेको थियो क्यारे होइन। So it's really nice to see that. Anyway, let's get to the reaction part. तर या एक हिसाबले अब केटाहरूले गणेश दाईलाई फिचर गर्नु भनेको नि एउटा रिस्पेक्ट दिएको हो होइन, because like danger artist हो। मलाई चाहिँ दामी लाग्छ, मलाई चाहिँ दामी लाग्छ। Anyway, let's get to the reaction part. Supported by केटाहरूले स्पोन्सर्स ल्याउँछ क्या।
परे म एक्लै आज आफैले छाडी गएको छ। आशाको घाम उदाएन डाँडा पारीबाट, मस्तिष्क हारिरहेछ मन त्यसै भारी भएको छ ठेस।
आशाको घाम उदाएन पारी डाँडाबाट, पारी डाँडामै
आशाको घाम उदाएन डाँडा पारी
डाँडा पारीबाट, सरी। या नाइस। अब म भने कतिचोटि भन्छु मैले पराको केटाहरूलाई मेटाफोर युज गर्न त भवाले आउँछ।
परे म एक्लै आज आफैले छाडी गएको छ। आशाको घाम उदाएन डाँडा पारीबाट, मस्तिष्क हारिरहेछ मन त्यसै भारी भएको छ। ठेस लाग्छन् पाइले पछि हुन्छु कदम चालिरा म, नसोचे आमा छोरो समय खेर फालिरहेछ। मन दुख्छ जब बाउको फोन आउँछ खाडीबाट, भाइहरू भन्छन् दाई सङ्घर्ष जारी राख। त्यसैले मन मान्दैन यो सबै छाडी जान, सपनाको बाँझो खेतमा चियाउँदैछु आलीबाट। गुन्जिन्छन् वचन कानमा
सपनाको बाजो के चियाउँदैछु म आलीबाट।
यो सबै छाडी जान, सपनाको बाँझो खेतमा चियाउँदैछु आलीबाट। गुन्जिन्छन् वचन कानमा सक्दिन तेल हालिराख्न, खुवाउँछु जसलाई हातले त्यसको नजर मेरो थालीमा छ। स्वार्थी छ संसार म देख्छु
एक त उखान टुक्कालाई पनि प्रपर वेमा युज गर्छ क्या। जस्तै यता पनि एक के थियो,
सक्दिन तेल हालिराख्न, खुवाउँछु जसलाई को बाँझो खेतमा चियाउँदैछु आलीबाट। गुन्जिन्छन् वचन कानमा सक्दिन तेल हालिराख्न
कानमा सक्दिनँ तेल हालिराख्न हुन्छ नि, कानमा तेल हालेर बसेछस् भनेर अब के भन्छ त्यसलाई, उखानै भन्छ है, उखान टुक्का समथिङ जस्ट त्यही नै। लाइक त्यो त्यस्तोहरू पनि युज गर्ने तरिका लाइक प्रिटी मच नाइस छ क्या। स्पेसली ब्ल्याकस्टरको, ब्ल्याकस्टरले चाहिँ ब्ल्याकस्टर टुकिनहरूले चाहिँ यो दुईजना चाहिँ मैले यो धेरै गरेर देखाएको छु।
जान, सपनाको बाँझो खेतमा चियाउँदैछु आलीबाट। गुन्जिन्छन् वचन कानमा सक्दिन तेल हालिराख्न, खुवाउँछु जसलाई हातले त्यसको नजर मेरो थालीमा छ। स्वार्थी छ संसार म देख्छु सबै जाली मात्र, लाचार यो मस्तिष्क यी आशाहरू बुन्दा थाक्छ। सपनाको शङ्ख बज्दा बाध्य छु त्यही धुनमा नाच्न, आफैमा खोज्छन् यति देख्दिन त्यो जुनमा दाग म। भोको छ पेट तर हरेक
आफैमा खोज्छन् यति देख्दिनँ त्यो जुनमा दागमा। नाइस। मेटाफोरको इक्जाम्पलहरू हेर्दै जान मन छ भने चाहिँ यही केटाहरू हेर्दा पुग्छ क्या, हुन्छ नि। भन्ने कुरा सबैले सेम नै हो होइन। उसले के अरे त्यो अघि नै घाम उदाएन भन्ने कुरा पनि it's like हुन्छ नि, आफूले चाहेको आश गरेको कुरा भइरहेको छैन, सिम्पल भनेको कुरा त्यही हो होइन। त्यो आलीवाला लाइन पनि अब लाइक मेहनत गरिरहेको छु बट भइरहेको छैन होइन। अब यहाँ नि सिम्पली ममा धेरै खोटहरू छ भन्ने कुरा यति मात्र हो। लिजिट धेरैजनाले भन्छन् नै, लिजिट यही कुरा रिपिटेडली मान्छेहरूले भनि नै रहेछन् लाइक स्ट्रेट फरवर्ड वेमा होइन। गीतहरूमा सुन्यो भने लाइक म हारेको मान्छे यताउति भनेर त्यो रिपिटेड भइरहेको छ। तर it's all about how you say things होइन, हाउ कति क्रिएटिभ हुन्छ त्यही कुरालाई भन्नको लागि, त्यति कुरा हो होइन। ममा धेरै खोट छ डाइरेक्ट भन्नु र होइन, अब मैले के भन्छ जुनलाई कसरी जज गर्न सक्छु कि जब ममै धेरै दागहरू छ होइन। मैले अरूलाई कसरी जज गर्न सक्छु जब मै आफैमै हुन्छ नि कमी कमजोरीहरू छ होइन। म आफू कमजोर छु भन्न सट्टामा how you say it एकदम म्याटर गर्छ। एन्ड त्यही कुरा चाहिँ दामी लाग्छ मलाई केटाहरूको।
बाध्य छु त्यही धुनमा नाच्न, आफैमा खोज्छन् यति देख्दिन त्यो जुनमा दाग म। भोको छ पेट तर हरेक गाँसमा ढुङ्गा लाग्छ, भोको छ पेट तर हरेक गाँसमा ढुङ्गा लाग्छ।
भोको छ पेट तर हरेक गाँसमा ढुङ्गा लाग्छ। So see another good metaphor होइन, लाइक अब म हङ्ग्री छु टु गेट समथिङ, म परिश्रम गरिरहेको छु, म ट्राई गरिरहेको छु, बट एभ्री ठाउँमा मैले बाधा अडचन भेटिरहेको छु होइन। सो एउटा स्मुथ राइड भएको छैन केही कुरा पनि। त्यही हो, like to say things in a very different way, त्यही हो क्रिएटिभ आर्टिस्टको पहिचान।
कति दुःख गर्यो तिमीले, भोको छ पेट तर हरेक गाँसमा ढुङ्गा लाग्छ। थाहा छ आमा कति दुःख गर्यो तिमीले, नबुझ्ने होइन मैले बुझिरहेको छु। मिल्ने भए मेरो भएको आयु तिमीलाई दिन्थे, म त यिनै संसारमा डुबिरहेको छु। थाहा छ आमा कति दुःख गर्यो तिमीले, नबुझ्ने होइन मैले बुझिरहेको छु। मिल्ने भए मेरो भएको आयु तिमीलाई दिन्थे, म त यिनै संसारमा डुबिरहेको छु। बुझेन
यस्तो भोकल्सहरू आजकल एकदमै कम सुन्न मिल्छ नि ओभरअलमै पनि, लाइक हुन्छ नि, let's even go to pop genre, pop जनरमा पनि त्यस्तो खासै छैन। हिपहपमा कोरस गाउनेहरूको यो लेभल अफ सिङ्गिङ हुँदैन, auto tune level of singing हुन्छ। रियल आर्ट फर्म त अब गायबै भइरहेछ, बट स्टिल
सायद मैले जिन्दगीको अर्थ के गरिदिउ माफामा हिँड्न पाइनु गर्वले। सबैको प्रश्न एउटै आखिर यसले गर्छ के, भनिदिनु अन्त्यसम्म हार खाँदैन मर्दले। चर्केको घाउ देखे आफ्नै हुनुहुन् छर्कने, म ल्याउँछु आफ्नो युग छैन समयलाई पर्खने। फिजाई पखेटा म चुम्न निस्के गगन अब, नबोकी आहारा म छैन गुणमा फर्कने। कर्म नै गलत भो कि भाग्यमै खोट छ कि मेरै भागमा पर्छन् किन अनेकी चोट जति वर्षाउँछ दैवले नि बाधामाथि बाधा भन। आश्वासनको छानो मुनि लगाइराखौँ ओत कति म खुसी नै थिएँ भोको पेटै हुँदा पनि।
आश्वासनको छानामाथि लगाइराखौँ कति ओत, लगाइराखौँ ओत कति म होइन, लाइक ओके, लाइक आश्वासन भनेको एक्ज्याक्ट मिनिङ के हो अरे नेपालीमा, ए के अरे नेपाली इङ्ग्लिसमा आश्वासन, प्रमिसेस, प्रमिसेस भन्नु मिल्छ काइन्ड अफ है, हो कि होइन, काइन्ड अफ त्यही हो। बट लाइक या लाइक अब fake promises in a way, fake कुराहरूमा होइन, यो हुन्छ हुन्छ भन्ने आश राखेर, गलत आश राखेर लाइक कति दिन बस्ने।
भन आश्वासनको छानो मुनि लगाइराखौँ ओत कति म खुसी नै थिएँ भोको पेटै हुँदा पनि। फेरि लाग्दैछ आज किन खुसी कुनै भोक बढी म बाझै थिएँ हुने बिरुवाको चिल्लो, तर देख्दैछु आज कठै ओइलाएछ बोट पनि। यो मनैभरि अनुभव त भरिएछन् तिता, हरेक इच्छा चाहनाका ठडिएछन् चिता। आशिष दिँदै भन्थ्यौ आमा भाग्यमानी हुनु, तर अभागी निधारमा अडिएनन् टिका। आशिष दिँदै भन्थ्यौ आमा
अगाडिदेखि जाउँ ल अलिकति,
हुने बिरुवाको चिल्लो, तर देख्दैछु आज कठै ओइलाएछ बोट पनि। यो मनैभरि अनुभव त भरिएछन् तिता, हरेक इच्छा चाहनाका ठडिएछन् चिता। आशिष दिँदै भन्थ्यौ आमा भाग्यमानी हुनु, तर अभागी निधारमा अडिएनन् टिका। आशिष दिँदै भन्थ्यौ आमा भाग्यमानी हुनु, तर अभागी निधारमा अडिएनन् टिका।
के भन्ने केटाहरूको राइटिङ त मा वाइल्ड लेख्छ यिनीहरू, वाइल्डै लेख्छ। अझ लाइक ब्ल्याक्स त त्यही हो क्या, ब्ल्याक्स त कन्सिस्टेन्ट छैन, यो मान्छे कन्सिस्टेन्ट छैन, त्यति मात्र हो रिजन। तर राइटिङ वाइज दामी छ भने दामी नै छ अति नै होइन। लाइक अब लाइक सिम्पली भन्यो भने कसैले लिजिट मान्छेले भन्यो भने त्यही त भन्छ नि, म अभागी मान्छु, म यताउति छु, बट हुन्छ नि अभागी निधारमा के अरे भाग्यमानी रहने रहेछु, त्यसैले लाइक अभागी भाग्यमा टिका पनि अडेन। सो भन्छ नि हाम्रोमा दसैँको बेलामा टिका अडेन भने अलिकति अभागी भनेर भन्छ नि। सो कम्पेरिजन कहाँतिर भइरहेछ होइन, इक्जाम्पल कहाँतिरकोबाट आइरहेछ, त्यो क्रिएटिभिटी त के भन्ने के भन्ने, राइटिङ क्रिएटिभिटी बवाल।
थाहा छ आमा कति दुःख गर्यो तिमीले, नबुझ्ने होइन मैले बुझिरहेको छु।
अनि अर्को कुरा मलाई लेजिट अलि फिल हुने है, maximum videos from Pokhara maximum होइन, एउटा राम्रो पार्ट चाहिँ फिल हुने। यता काठमाडौँमा केटाहरू अलि हुन्छ नि ग्याङ्स्टर साइडतिरकै धेरै गरेर हुन्छ नि त। There are few artist जसले यस्तो भिडियोजहरू पनि गर्छ, बट जस्ट सेइङ कि मोर अफ ग्याङ्स्टर साइडमा हुन्छ, मोर अफ फ्लेक्सिङ साइडमा हुन्छ, more like out of reality touch दिन खोज्छ होइन। नट सबैजनासँग गाडी नभए पनि गाडी एन्ड अल that stuff देखाउन खोज्छ। बट कमिङ टु पोखरा मलाई दामी लाग्ने धेरै कुरा भन्दाखेरि उनीहरूले हुन्छ नि एउटा नेपाली एसेन्स देखाइदिन्छ क्या, हुन्छ नि एउटा लोकलनेस देखाइदिन्छ, लोकल इन अ सेन्स कि अब Nepali local village, Nepali local पारा हुन्छ नि, त्योवाला फिल देखाइदिन्छ क्या। लाइक गेटिङ पिपुल, अब नर्मल पिपुलहरू ल्याएर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो चाहिँ देखाउँछ। इभन बिजनको पनि अस्ति नै कुन चाहिँ म्युजिक भिडियोमा थियो। So a lot of them have this. CP भाइको पनि थियो होइन, त्यो दामी
म त यिनै संसारमा डुबिरहेको छु, थाहा छ आमा कति दुःख गर्यो तिमीले, नबुझ्ने होइन मैले बुझिरहेको छु। मिल्ने भए मेरो भागको आयु तिमीलाई दिन्थे, म त यिनै संसारमा डुबिरहेको छु।
दामी, मलाई दामी लाग्यो। For me straight 5 out of 5 kind of writing wise त होइन, मलाई चाहिँ दामी लाग्यो। सो त्यही हो, ब्ल्याक्स भाइ अलिकति कन्सिस्टेन्ट भयो भने झन् दामी हुन्छ होइन। It's good to see Ganesh as well. So त्यही हो, with that being said, I'll see you guys again on the reaction. Till then, take care, bye bye है त।